नेपालको राजनीतिमा एउटा यस्तो नाम जो हरेक युवाको जिब्रोमा झुन्डिएको छ, हरेक आन्दोलनको नारामा गुन्जिएको छ, हरेक परिवर्तनको सपनामा बुनेको छ, बालेन्द्र शाह। तर आज जब देशले उनलाई सबैभन्दा ठुलो जिम्मेवारी दिएको छ, जब उनी सिंहदरबारको सबैभन्दा ठुलो शक्तिशाली कोठामा बसेका छन्, ठिक त्यही बेला एउटा अजीब सन्नाटा छाएको छ। उनको मौनताले सबैलाई अचम्ममा पारेको छ। यो मौनता के हो? एउटा सोचे सम्झेर बनाइएको रणनीति वा कुनै अदृश्य शक्तिको दबाब वा त्योभन्दा परको कुनै अँध्यारो सत्य?
कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
नमस्कार साथीहरू, सिंहदरबार स्थित संसद भवनमा नेपाल सरकारको आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ। सिंगो देशका जनप्रतिनिधिहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्न पर्खिरहेका छन्। उनीहरू जान्न चाहन्छन्, जसलाई दुई तिहाईको ऐतिहासिक जनादेश दिएर पठाइयो, उनले देशलाई कता लैजाँदैछन् त? तर जब सभामुखले प्रधानमन्त्रीको नाम पुकार्छन्, जवाबमा केवल सन्नाटा छ। प्रधानमन्त्रीको कुर्सी खाली छ। विपक्षी दलका सांसदहरू नाराबाजी गर्न थाल्छन्, प्रधानमन्त्रीलाई संसदमा आउन भन्नुहोस्। एकजना सांसद उभिएर भन्छन्, म प्रधानमन्त्री नदेखिँदासम्म यो संसदमा बस्दिनँ।
कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
बस्दिनँ। विपक्षीले संसद अवरुद्ध गर्छन्। अन्ततः सभामुखले 15 मिनटका लागि बैठक स्थगित गर्नुपर्छ। 15 मिनटपछि उही दृश्य, प्रधानमन्त्री आएनन्। आखिर प्रधानमन्त्री बालेन शाह किन बोल्दैनन् त? यो केवल आजको घटना होइन। पद सम्हालेको 2 महिनाभन्दा बढी हुन लागिसक्यो, तर अहिलेसम्म उनले राष्ट्रका नाममा एउटा पनि औपचारिक सम्बोधन गरेका छैनन्, कुनै पनि पत्रकार सम्मेलन गरेका छैनन्, संसदमा उभिएर एक शब्द बोलेका छैनन्। पत्रकारहरू उनलाई प्रश्न सोध्न खोल्छन्, उनी मुखै नखोली हिँड्छन्, मिडियासँग कुराकानी गर्न मान्दैनन्। रोल्पाको जलजलामा 20 जनाको ज्यान जाँदा पनि उनले सार्वजनिक रूपमा एक शब्द समवेदना दिएनन्। दलित समुदायलाई राज्यले माफी माग्ने निर्णय गरेको थियो, प्रधानमन्त्रीको मुखबाट एक शब्द निस्किएन। यो मौनता अब अचम्म होइन, शङ्काको विषय बनेको छ, डरको विषय बनेको छ। 2083 साल चैत 15 गते नेपालको इतिहासमा एउटा नयाँ अध्याय लेखियो। संरचनागत इन्जिनियर, भूमिगत ऱ्यापर र काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह नेपालको 47औं प्रधानमन्त्रीको रूपमा शपथ लिइरहेका थिए। हातमा संविधान, आँखामा कालो चस्मा, अनुहारमा आत्मविश्वास। 35 वर्षको उमेरमा नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री, दुई तिहाईको प्रचण्ड बहुमत। राष्ट्रिय स्वतन्त्र पार्टीले 275 मध्ये 182 सिट जित्यो। यो कुनै सामान्य चुनावी जित थिएन, यो त नेपाली राजनीतिको भूकम्प थियो। पुराना दलहरू धराशायी भए, दशकौंदेखिका शासकहरू पराजित भए र जितेको थियो एउटा युवा, एउटा विद्रोही, एउटा ऱ्यापर जसले भ्रष्टाचार र कुशासन विरुद्ध आफ्नो गीतलाई हतियार बनाएको थियो। तर आज प्रश्न एउटै छ, बोल्ने बालेन किन मौन छन्? केही विश्लेषकहरू भन्छन्, यो मौनता उनको रणनीति हो, स्याहारा संसारको सिद्धान्त, कम बोल्ने तर बोल्दा वजन हुने। मनोवैज्ञानिकहरू यसलाई स्कर्सिटी प्रिन्सिपल भन्छन्। जति कम देखिन्छ, जति कम सुनिन्छ, मानिसहरू सुन्ने भोक उति नै बढ्छ। जनतामा बालेनले कहिले बोल्छन् भन्ने भोक जगाउनु। एक विश्लेषकले भनेका छन्, अमेरिकाका पूर्व राष्ट्रपति क्याल्भिन कुलिज जस्तै, जसलाई साइलेन्ट क्याल भनिन्थ्यो, बोल्नुभन्दा काम गरेर देखाउने, आफ्नो कामले बोल्ने। के बालेन पनि त्यही बाटोमा हिँडिरहेका छन्? तर संसारका ठुला ठुला नेताहरू हेर्नुहोस्, Barack Obama, Narendra Modi, Jacinda Ardern, यिनीहरू पनि काम गर्थे, तर जनतासँग संवाद पनि गर्थे, संसदमा उभिएर जवाब पनि दिन्थे, पत्रकार सम्मेलन पनि गर्थे। किनभने लोकतन्त्रमा संवाद कुनै विकल्प होइन, यो त अनिवार्य शर्त हो। नागरिक र शासक बीचको विश्वासको पुल हो। र जब प्रधानमन्त्रीले संसदको सामना गर्न मान्दैनन्, जब उनी पत्रकारको प्रश्नबाट भाग्छन्, तब त्यो भत्किन थाल्छ, विश्वास खस्किन थाल्छ। त्यसो भए के यो मौनता साँच्चै रणनीति हो वा यसको पछाडि केही अरू नै कारण छन्? पछिल्ला 2 महिनामा बालेन सरकारले एकपछि अर्को विवादको सामना गरिरहेको छ। सत्ता सम्हालेको एक महिना पनि नबित्दै दुई मन्त्रीले राजीनामा दिइसकेका छन्। गृहमन्त्री सुदन गुरुङले सम्पत्ति शुद्धिकरणको आरोप लागेपछि राजीनामा दिए। श्रममन्त्री दीपक शाहले पनि आफ्नै श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्त गरेपछि फिर्ता बोलाइए। आफैले भ्रष्टाचार विरुद्ध लड्ने नारा दिएका पार्टीको सरकारमा भ्रष्टाचारकै आरोप लाग्न थालेपछि प्रश्न त उठ्छ नै, के बालेन बोल्न डराएकै हुन् त? के यति धेरै प्रश्न छन् कि जवाब दिनै सक्दैनन्? भारतसँगको सम्बन्धमा अर्को ठुलो सङ्कट खडा भएको छ। भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउन चाहन्थे, तर बालेन सरकारले भन्यो, हामी विदेश मन्त्रीभन्दा तल्लो स्तरका अधिकारीलाई भेट्दैनौँ। कूटनीतिमा यो ठुलो अपमान मानिन्छ। नतिजा, भारतले मिश्रीको भ्रमण रद्द गर्यो। अमेरिकाका सहायक विदेश मन्त्रीलाई पनि भेट्न मानेनन्। एकैचोटि दुई ठुला शक्तिसँग सम्बन्ध बिग्रिँदैछ। के बालेनले जानीबुझी यो बाटो रोजेका हुन् त वा उनी कसैको दबावमा छन्? र सबैभन्दा ठुलो प्रश्न, पार्टी अध्यक्ष रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा बालेनको मौनता।
1 अर्ब 15 करोडभन्दा बढीको ठगी, हजारौं बचतकर्ताको पैसा डुब्यो। जनताले प्रश्न सोधिरहेका छन्, प्रधानमन्त्रीज्यू, तपाईँको पार्टी अध्यक्षमाथि यति गम्भीर आरोप लाग्दा पनि तपाईँ किन बोल्नुहुन्न? रवि लामिछानेले संसदमा दलित माफीको सट्टा भावुक भाषण दिएर माहौल बदल्न खोजे, तर प्रधानमन्त्री मौन रहे। राज्यको औपचारिकतामाथि माफी हुनुपर्ने थियो, त्यो भएन। राज्यको कार्यकारी प्रमुखको मुखबाट एक शब्द आउनुपर्ने थियो, आएन। किन? के पार्टीभित्रको शक्ति सन्तुलन यति नाजुक छ कि बालेन बोल्नै सक्दैनन्? हेर्नुहोस्, यो कुनै सामान्य राजनीतिक कथा होइन, यो एक फिल्मको पटकथा जस्तो छ, जहाँ नायक एक दिन हिरोबाट भिलेन बन्न सक्छ वा भिलेनबाट हिरो, वा सायद यो कथा न हिरोको हो न भिलेनको, यो त एउटा यस्तो मानिसको कथा हो जो सत्ताको शिखरमा पुगेर एक्लो परेको छ, जसले सत्ताको चमक त देख्यो तर सत्ताको बोझ बोक्न सकेन। अब एकछिन पछाडि फर्केर हेरौँ। 2079 सालको स्थानीय चुनाव, काठमाडौँ महानगरपालिका, एकजना स्वतन्त्र उम्मेद्वार, हातमा लौरो चिन्ह, आँखामा कालो चस्मा, कसैले उनलाई चिन्दैन थियो। तर जब परिणाम आयो सबै चकित भए। बालेन शाहले काङ्ग्रेस र एमाले दुवैलाई हराए, पुराना दलहरूको गढ ध्वस्त भयो। यो केवल चुनावी जित थिएन, यो त एउटा क्रान्तिको सुरुवात थियो। बालेनले काठमाडौँका सडकमा डोजर चलाए, अतिक्रमण हटाए, फुटपाथ खाली गराए, नियम विपरीत बनेका संरचना भत्काए। उनले देखाए यदि इच्छा शक्ति छ भने केही पनि असम्भव छैन। तर के तपाईँलाई थाहा छ आधिकारिक तथ्याङ्कले के भन्छ? काठमाडौँ महानगरपालिकाका प्रदर्शनको हिसाबले महानगरमध्ये सबैभन्दा पुछारमा थियो। उनले देखाएको चमक सतही थियो, गहिराईमा संरचनागत सुधार थिएन। तर मानिसहरूले त्यो देखेनन् वा देख्न नै चाहेनन्, किनभने मानिसहरू परिवर्तनको सपना देखिरहेका थिए। 2082 सालको भदौ जेएनजी आन्दोलन, 77 जनाको मृत्यु, सिंहदरबारमा आगो, देश जलिरहेको थियो, ओली सरकार ढल्यो र यही आगोबाट बालेन राष्ट्रिय राजनीतिको उदय भयो। आन्दोलनकारीहरूले बालेनको गीत नेपाल हाँसेकोलाई आफ्नो एन्थम बनाए, उनी युवकहरूमाझ आवाज बने। तर यही आन्दोलनको छानबिन गर्न बनेको कार्की आयोगको रिपोर्टले के भन्यो थाहा छ? बालेन शाहले आयोगलाई दिएको बयानमा भनेका थिए, म आन्दोलनको हिस्सा थिइनँ, राष्ट्रपति र सेनापतिको आग्रहमा मात्र मैले आन्दोलनको शान्त पार्न भूमिका खेलेको हुँ। अनि अर्कोतिर उनकै पार्टीका नेताहरूले ओली र लेखकलाई पक्राउ गरे, बदलाको राजनीति भयो, अदालतले प्रमाण अभावमा छाड्न आदेश दियो। प्रश्न उठ्छ, बालेन को हुन्? आन्दोलनका समर्थक हुन् वा सत्ताको खेलाडी वा दुवै? र अब सबैभन्दा विवादास्पद प्रसङ्ग, बालेनको सामाजिक सञ्जाल। एक रात मध्यरातमा उनले फेसबुकमा लेखेका थिए, भोलिदेखि हाम्रो महानगरको कुनै गाडी सरकारले रोक्यो भने सिंहदरबारमा आगो लगाइदिन्छु। हो, तिनै सिंहदरबारमा जहाँ आज उनी आफै प्रधानमन्त्री भएर बसेका छन्। विडम्बना हेर्नुहोस्, एकातिर आफैले आगो लगाउने धम्की दिएको ठाउँमा प्रधानमन्त्री बन्नु, अर्कोतर्फ उही आगोबाट राजनीतिक लाभ लिनु। त्यो रात भदौ 17 गते उनकी श्रीमती सबिना काफले भर्खरै छोरी जन्माएर अस्पतालबाट फर्कँदै थिइन्। ट्राफिक प्रहरीले गाडी रोक्यो, सार्वजनिक बिदाको दिन सेतो नम्बर प्लेटको गाडी चलाउने अनुमति माग्यो। अनि बालेनको फेसबुक विस्फोट भयो, चोर सरकार, सिंहदरबारमा आगो लगाइदिन्छु। पछि उनले त्यो पोस्ट डिलिट त गरे, तर शब्दहरू डिलिट हुँदैनन्। ती शब्दहरू आज पनि नेपाली राजनीतिको आकाशमा गुन्जिरहेका छन्। अर्को पोस्ट जसमा उनले अमेरिका, भारत, चीन, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सबैलाई गाली गरे। शब्दहरू म यहाँ दोहोऱ्याउन चाहन्न, तर प्रश्न यो हो, एकजना प्रधानमन्त्री आकांक्षी जसले कूटनीतिक सम्बन्ध सन्तुलनमा राख्नुपर्छ, उनले यस्तो भाषण किन प्रयोग गरे? के यो जोस थियो वा बेहोसी? के यो साहस थियो वा अहङ्कार? तपाईँलाई लाग्दो हो म बालेनको विरोध गरिरहेको छु, तर होइन, म त सत्य बोलिरहेको छु। किनभने बालेनलाई समर्थन गर्ने युवाहरूको सपना झुटो थिएन। उनीहरूले परिवर्तन चाहन्थे, भ्रष्टाचार विरुद्धको लडाइँ चाहन्थे, नयाँ नेपाल चाहन्थे। तर के बालेनले त्यो सपनालाई जिउँदो राख्न सकिरहेका छन् वा उनी पनि त्यही पुरानो दलदलमा फसिरहेका छन् त, जसको विरोध गर्न उनी राजनीतिमा आएका थिए? अब एउटा यस्तो कुरा गरौँ जुन धेरैले बुझेका छैनन्। बालेनको मौनता केवल व्यक्तिगत शैली मात्र होइन, यो त नेपाली राजनीतिको एउटा गहिरो सङ्कटको सङ्केत हो। नेपालमा जहिले पनि एउटा मसियाको खोजी हुन्छ, कोही एकजना आउनेछ, सबै ठिक पार्नेछ। पृथ्वीनारायण शाहदेखि बीपी कोइराला हुँदै प्रचण्डसम्म हरेक पुस्ताले एउटा उद्धारक खोजेको छ र जब त्यो उद्धारक आउँदैन, मोहभङ्ग हुन्छ, क्रान्ति हुन्छ अनि फेरि नयाँ उद्धारकको खोजी हुन्छ। बालेन पनि त्यही चक्रको शिकार हुन् कि? के उनी पनि त्यही मसिया हुन् जसलाई जनताले आफ्नो सबै सपना सुम्पिएका थिए र जब त्यो बोझ धेरै भारी भयो उनी मौन भए? सोच्नुहोस् त, जब एउटा मानिसलाई करोडौँ मानिसहरूले एकैचोटि भगवानको दर्जा दिन्छन्, त्यो मानिसमाथिको दबाब कत्रो होला। जब उसको हरेक शब्दलाई अथवा नबोलेको शब्दलाई पनि करोडौँ मानिसहरूले विश्लेषण गर्छन्, तब ऊ कति डराउँदो हो। बालेन एक इन्जिनियर हुन्, उनी संरचना बुन्छन्, तर मानव मनको संरचना इन्जिनियरिङभन्दा धेरै जटिल हुन्छ। र जब एक इन्जिनियरले आफ्नो औजारले नखुल्ने ताला भेट्छ, ऊ के गर्छ? ऊ मौन हुन्छ, सोध्छ, विश्लेषण गर्छ, योजना बनाउँछ वा सायद ऊ डराउँछ। तर प्रश्न फेरि उही हो, के प्रधानमन्त्रीको मौनता जायज छ? लोकतन्त्रमा जवाबदेहिता नै सबैभन्दा ठुलो हतियार हो।
प्रधानमन्त्रीले संसदको सामना गर्नै पर्छ, पत्रकारको प्रश्न सुन्नै पर्छ, जनतालाई जवाब दिनै पर्छ। यो कुनै विकल्प होइन, यो त संवैधानिक दायित्व हो। जब प्रधानमन्त्री आफै संविधानको उल्लङ्घन गर्छन् तब जनताले कसलाई विश्वास गर्ने? त्यसो भए अब अन्तिम प्रश्न, बालेनको मौनता रणनीति हो वा दबाब? मेरो विश्लेषणमा यो दुवै हो र दुवै होइन पनि। यो त एउटा यस्तो अवस्था हो जहाँ रणनीति र दबाब एकअर्कासँग यति गाँसिएका छन् कि छुट्याउनै मुस्किल छ। मौनता सुरुमा रणनीति थियो, कम बोल्ने, धेरै काम गर्ने। तर जब काम पनि हुन सकेन, विवाद बढ्दै गए, प्रश्नहरू चर्किँदै गए, तब त्यही मौनता बोझ बन्यो। रणनीतिबाट दबाब बन्यो, दबाबबाट डर बन्यो, डरबाट भाग्ने बानी बन्यो। नेपाली राजनीतिमा यो पहिलो पटक भने भएको होइन, तर यो पटक फरक के छ भने बालेनको मौनता नेपाली युवाको सपनाको मृत्यु हुन सक्छ। यदि बालेन असफल भए, यदि उनले जनताको विश्वास तोडे भने नेपाली युवाले फेरि कहिले कुनै नयाँ अनुहारलाई विश्वास नगर्न सक्छ। त्यो नेपालको लोकतन्त्रको लागि सबैभन्दा ठुलो क्षति हुनेछ। त्यसैले बालेनको मौनता केवल उनको व्यक्तिगत मामिला होइन, यो त नेपालको भविष्यको प्रश्न हो। अब एकछिन आँखा चिम्म गरेर सोच्नुहोस्, तपाईँले कसैलाई आफ्नो सबैभन्दा किम्ती चिज सुम्पिनुभयो, तपाईँको विश्वास, तपाईँको सपना, तपाईँको भविष्य, र त्यो मानिसले तपाईँलाई हेरेर पनि नहेरे जस्तो गर्यो, तपाईँको प्रश्न सुनेर पनि नसुने जस्तो गर्यो, तपाईँको आवाजलाई सन्नाटाले थिच्यो। कस्तो लाग्छ? ठिक यही भइरहेको छ नेपालमा अहिले। प्रधानमन्त्री बालेन्द्र शाह, यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने एउटा सानो सुझाव, बोल्नुहोस्। जनता पर्खिरहेका छन्, संसद पर्खिरहेको छ, देश पर्खिरहेको छ। तपाईँको मौनता अब धेरै भयो। यो मौनता न तपाईँको रणनीति हो न तपाईँको शक्ति, यो त तपाईँको कमजोरी बन्दैछ। र यदि तपाईँ बोल्नु भएन भने इतिहासले तपाईँलाई माफ गर्दैन, जनताले माफ गर्दैनन्, तपाईँको आफ्नै अन्तस्करणले माफ गर्दैन। बाँकी कुरा अर्को भिडियोमा। तबसम्म सत्यलाई पछ्याइरहनुहोस्, प्रश्न सोधिरहनुहोस्, किनभने प्रश्न नै परिवर्तनको पहिलो पाइला हो। यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।